अहिले अफिस our हो, तपाईँहरूको यतिखेर गर्ने हो र?
एक मिनट, एक मिनट, एकै मिनटलाई हो।
अलिकति लाउनु न तपाईँ दिमाग,
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटीदेखि पेप्सीकोला जाने सडकमा सडक विस्तार गर्नका लागि बालेन शाहको टोलीले सडक नाप्ने काम गरिरहँदाखेरि दायाँ बायाँका अधिकांश घरहरू भत्किने भएका छन्। 2 मिटरसम्म घरहरू भत्किने भएका छन्। दर्शकहरू,
अलिकति लाउनु न। यो त अफिस our हो नि त। तपाईँहरू कि सबै तपाईँहरू अफिस लायक हुन्छ, यो त हुँदैन होला नि।
यो 32 नम्बर वडा कार्यालय हो, काठमाडौँ 32।
भए गरेको सडकको मध्यबिन्दु हेरेर दायाँ बायाँ गरेको।
अब यसको नापीले नै भन्ला, पुरानो नापी नक्सा र अहिलेको हालको नापी नक्सालाई ओभरल्याप नगरिकन नि ठ्याक्क यो नै हो भनेर चाहिँ नि भन्न सक्दैन।
हजुर। किन सडक विभागले बदमासी गर्यो कि के गर्यो, हेलचेक्राइ गर्यो कि के गर्यो?
सडक विभागले यसलाई चाहिँ नि बदमासी गर्यो, हेलचक्राइ गर्यो भन्न चाहिँ नि मिल्दैन।
जनताको सातो गयो, यहाँ पश्चिमवाला धेरै गयो भनेर।
एकदम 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 त्यो सातो गएको छ होइन, न्यायोचित हुनुपर्छ सबैको लागि।
हो, यहाँ के बन्दैछ? फुटपाथ बनाउँदै हुनुहुन्छ यहाँहरूले।
यो काठमाडौँ महानगरपालिकाले यसलाई फुटपाथ बनाउने कुरो भइरहेछ।
यो नापजाँच आज जडीबुटी चोकदेखि कहाँसम्म छ? पेप्सीकोला चोक?
पेप्सी कोला होइन, मनोहरा पुलसम्मै जाने भन्ने कुरो सडकले भन्नुभएको छ।
ए
हामी त रोबरमा बस्दैको हो होइन।
हजुर, हो,
काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउने हो, उहाँहरूको बहुवर्षीय योजना अन्तर्गतको कुरा छ।
हजुर,
पहिला सडकको आफ्नो राइट अफ वे क्लियर भएपछि अनि महानगरपालिकाले काम गर्छ।
हो। पेप्सीकोला चोकदेखि खरे अथवा भनौँ त्यहाँबाट भित्र जाने बाटो, सनसिटी जाने बाटोतिर पनि कतिपय अवस्थामा फुटपाथ छैन भन्ने जनताको गुनासो छ नि, खोइ तपाईँहरूले बनाउनु भएको?
त्यो कुरो पनि बिस्तारै कार्यान्वयनमा आउँछ।
हो, हजुर
पहिला मूल सडकको काम गरिसकेपछि अनि भित्रको काम गरिन्छ।
हजुर। नाप जाँच त्यसो भए क्लियर गर्दै हुनुहुन्छ।
हजुर,
अब नापेपछि अब त्यसलाई खाली गर्नको लागि कहिले काम थाल्ने हो फेरि कि?
त्यो कुरो सडकले भन्छ होइन।
हजुर,
हाम्रो मर्का परेका जनताहरूले त गएर अब त आफ्नो प्रमाण लिएर जानुहुन्छ, उहाँहरूलाई
हो, फुटपाथ बनाउनु त महानगरपालिकाले हो नि त फेरि, होइन?
एकदम महानगरपालिकाले हो, तर राइट अफ वे त क्लियर गरिदिनु पर्यो भने पब्लिकको जग्गालाई त छुनु भएन नि, त्यो हो।
भनेपछि पर्यो। हो, हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
हस्, धन्यवाद है सबैजना साथीहरूलाई।
हस्, thank you. हस्, thank you. ल, ओके। के छ, आराम हुनुहुन्छ बुवा? हजुर, तपाईँको पर्यो? शुभ नाम हजुरको?
मेरो नाम यही हो, म यहीँको बासिन्दा हो।
ए, नाम चाहिँ भन्नु न।
मेरो विष्णु पौडेल हो।
ए।
यहाँसम्म पो नापेको, के नापेको? यहाँसम्म पर्छ भनेको हो र? तपाईँको पसल हो? ए, यो बाटो विस्तार गर्ने क्रममा यो पसलको पनि केही भाग, केही फिटसम्म नाप्ने काम भइरहेको छ। यो जडीबुटी चोक हो। जडीबुटी चोकको बाटो यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यो बाटोबाट यहाँ फुटपाथ छ। फुटपाथ हुँदै यहाँ बनेको जुन घर छ त्यो घरको तलको पसलको पनि केही फिटसम्म नापेर चिनो लगाउने काम भएको छ। यो रातो चिनो तपाईँ देख्न सक्नुहुन्छ।
कति आयो भन्नु त? 14 10 7 7 5 7 5 चिनो लाउनु 7 5मा।
यो जडीबुटी काँडागाडी सडक खण्ड हो। अहिले नापिरहेको सडक जडीबुटीदेखि काँडागाडीतर्फ जाने सडक हो, पेप्सीकोला हुँदै।
होइन, उल्टो भयो। त्यसलाई त्यो तल पारेन। ए भएन मान्छे, हो त्यसरी बास। छोड्यो।
यो सटरभन्दा पनि 1 मिटर भित्रसम्म नाप्ने काम भएको छ। यो मापदण्डभन्दा 1 मिटर अगाडि बनेको भन्ने यसले प्रमाणित गर्छ। यहाँ सटरै सटर छन्। यो जुन बिल्डिङ छ त्यो बिल्डिङ झन्डै 4 तले बिल्डिङ बनेको छ।
ए अनि हजुरको नि पर्यो कि के हो?
होइन। मेरो परेको छैन यो बाटोमा, तर म यहाँको स्थानीय भएको कारणले म यो बाटो हिँड्नुपर्छ।
ए
यहाँ धेरै अन्याय परेको छ।
के भएको छ भन्नुहोस् त?
के भएको छ भने फुटपाथमा नि घर बनाएर भाडा खाइरहेको छ, जनताले हिँड्ने ठाउँ छैन, एउटा कुरा।
अँ अँ अँ
दोस्रो कुरा, सुकुम्बासीमा पनि यो समस्या छ। मेरो जग्गा छ, ठुलो मर्का चाहिँ यो हो। त मेरो जग्गा त पारी, यो रोडभन्दा पारी नै हो, म बसोबास गर्ने नै त्यहीँ हो होइन।
तपाईँको जग्गा पारी छ? अँ हो। अब यो बाटो बढाउने भन्दैछन् बालेन शाहले
बालेन शाहले त सकेसम्म हिँड्दै आउनुपर्ने थियो, ल्याएन हाम्रो वडाको समन्वय साइड नभएर होइन।
फुटपाथ। अँ ए अँ
अब जनता सबैजना यहाँ क्यामेरा लिएर त मेरो अन्तर्वार्ता लिइरहनु भएको छ नि, सबै
हो, बढ्नु पर्थ्यो जनताले भन्छन्, यहाँ बाटो मिचेका छन्, बाटो मिचेका छन्।
भन्छन् भन्छन् भन्छन्, जनता बाहिर यहाँ पछाडि पछि बस्ती हुँदैन, ती सब बोल्छन्, सब तयार छन्, बुझ्नु भएन।
हो।
अब सुकुम्बासी कहिले हटाउने हो? अनि बन्चरो लिएर काट्न जाने कर्कलो बारी भने जस्तो हो, डायलग दिएर मात्रै हुँदैन नि।
अँ
सधैँ तपाईँहरू हामीहरू सबै भेडा हो, बाख्रा हो, पीडित छौँ नि।
भनेको सुकुम्बासीबाट तपाईँहरू पीडित हुनुहुन्छ? कसरी पीडित?
त्यो जुन समूह छ नि सुकुम्बासीमा बस्ने, त्यो समूहले काट्ने तपाईँहरूलाई काट्दिउँ भनेर पनि भन्छन्।
अँ होइन होइन, त्यहाँ गरिब निमुखा घरबार विहीनहरू छन् नि त त्यहाँ, होइन?
त्यो कुरा हो बाबु। गरिब गरिब भनेर मैले मेरो घर कहाँ गएर म कहाँ बस्नु त?
हो हो, राज्यले हेर्नु पर्यो त्यो।
त्यो राज्यले हेर्नु पऱ्यो नि।
अँ अहिले तपाईँको जग्गामा त छैन नि तिनीहरू।
ठिक काम गर्नु पऱ्यो नि, गलत काम गर्नु भएन नि।
हजुर भएन।
मैले तपाईँलाई सताउनु मिल्छ? न्याय पाइरहेको छैन, कहिले पाउने यो न्याय? सबैजनाले न्याय पाउनुपर्छ, कसैको बात
भनेको वास्तविक सुकुम्बासीको सरकारले पहिचान गरोस्, तर त्यहाँ वास्तविक मात्रै छैनन् होला।
त्यो जस्तो शेरबहादुर ल्याएर राखेको हो यहाँ यो जडीबुटीको सुकुम्बासी छ नि, शेरबहादुर ल्याएर राखेको हो, शेरबहादुर देउपा।
हो हो
यो ठिक काम हो? अर्का जग्गा ल्याएर राख्ने, तरकारी बजार राख्ने भनेर
अब अहिले आँखा चिम्लेर कानुन हेर्दै बालेन शाहले डोजर लाउन खोज्दैछन्, बाटो बनाउँदैछन्।
हो हो हो। तपाईँ हामी सबै त चस्मा लगाएको छौँ, टाई पनि लाउनु भयो होला, म पनि हिजो लाउँथेँ टाई, बुझ्नु भएन, अलिकति जान्ने हो, त्यो कारणले म बोले हो।
अँ हो, हस्, thank you, हस्, धन्यवाद।
त्यसैले यति हो बाबु, ल है, धन्यवाद।
अब उहाँ सडकबाट पनि आउनु भएको छ इन्जिनियरहरू, अनि हाम्रो महानगरपालिकाबाट पनि आउनु भएको छ।
हजुर,
हामी वडा 32बाट रोबरमा हामी छौँ।
वडाबाट भनेको फुटपाथ बढ्दैछ।
हजुर, अब यहाँ फुटपाथको विस्तार हुँदैछ।
हजुर
अब यसको लागि हाम्रो महानगरपालिकाबाट पनि बजेट छुट्याइसकेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ होला होइन।
हजुर।
हाम्रो यो सडक डिमार्केसन भइसकेपछि हाम्रो यो फुटपाथको काम पनि अब चाँडै नै हुन्छ भन्ने आश लिएका छौँ।
कहिले गर्ने कुरो छ त? मेयर बालेन शाहसँग तपाईँहरूको समन्वय भइरहेको होला होइन, यो कहिले गर्ने कुरो छ?
यो सडकको डिमार्केसन भइसकेपछि यो अब हट्ने कामहरू, यो अब सार्ने कामहरू भइसकेपछि चाहिँ हाम्रो फुटपाथको कामहरू पनि चाँडै नै हुन्छ।
हजुर, भनेपछि अहिलेको भन्दा केही फराकिलो हुने भयो नि त फुटपाथ।
हजुर, अब अहिलेको हेरिकन फराकिलो हुन्छ।
भनेको यहाँहरूकै कार्यकालमा सकिन्छ यो काम?
अब हामी लगायत अब सडकबाट पनि महानगरपालिकाबाट पनि अब जोडतोडका साथ लागिरहनु भएको छ होइन।
हजुर,
सायद छिटै हुनसक्छ।
हस्, धन्यवाद, हस्, thank you.
हजुर हजुर।
Kathmandu महानगरपालिका वडा नम्बर 32 को रोहबरमा यतिखेर यो जडीबुटी चोकमा बाटो नाप्ने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। कति आएछ सर जम्मा? कति आयो? हिसाब आउन बाँकी छ। यो खास किन नापिएको?
यो हाम्रो 30 मिटर जम्मा हो नि त टोटल पहिलेको, अहिले कति नपुग्ने भएछ।
ए 30 मिटर नपुग्ने भन्ने छ। ए अब पुर्याउने काम हुँदैछ।
त्यो अब कहाँदेखि कहाँसम्म रहेछ त्यो नाप्ने।
कहाँदेखि कहाँसम्म हुन्छ?
अनि
हस्, यहाँको शुभ नाम?
मेरो नाम राजेश चौधरी हो, म केबिडिएबाट हो। यो पाँचटा अफिसको टिम रहेछ क्या, पाँचटा कार्यालय, महानगर, नापी, वडा कार्यालय अनि के अरे हाम्रो यो नापीबाट, म उपत्यका विकास प्राधिकरणबाट।
ए हस्, अब यो पुगेन भने विस्तार गर्छ होला महानगरले, होइन?
पुगेन भने यो पहिलेको मापदण्ड हो, यसलाई लिनु पर्यो यो।
हुन्छ, बाँकी कुरा एकैछिनमा गरौँला।
ए राजेश सर,
पर
यो कुरो बताइरहेको छु। यो नै कुरो के हो भन्दाखेरि हेर्छ नि, नाप्दा त अहिले देखिएको छ होइन।
यो एक साइडमा चाहिँ हेरियो, उताको साइड चाहिँ हामीले हेरेको छैनौँ,
तपाईँ जानु न, उतापट्टि पनि लगाएको छ हेर्नु, त्यो वाल छ नि उतापट्टि साइडमा 2 मिटर उता
उतापट्टि पनि लगाइरहेको छ है। ओहो
पहिला
जान्छ भनेर
हो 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 हो।
नाप्दाखेरि उतापट्टि घरहरू सबै परेको सबै घरहरू परेको।
त्यसकारण दुवैतर्फ हामीले देख्न सक्छौँ। अर्को साइडमा पनि 2 मिटर अगाडि पछाडि भनिएको छ।
अब अहिले सबै यतातिर आयो। अनि यो पहिला सबै घरहरूमा मार्किङ लगाएको उतापट्टि पहिला नाप्दाखेरि, पहिला नाप्दाखेरि सबै रेकर्ड छ, उतापट्टि घरको मार्किङहरू छ त्यो।
पहिला नाप्दा हजुर हजुर।
अब अहिले सबै उतापट्टिको घरहरू चाहिँ नि सेफ भएछ, यतापट्टि अनिखेर यो यतापट्टि बढी आयो।
अँ यता मात्रै बढी आयो भन्ने कुरा हो होइन? तर यो रोड नाप्दाखेरि चाहिँ सेन्टर पोइन्ट पत्ता लगाएर त्यसपछि गरिएको छ।
ल अब यो चाहिँ नि अब यो चाहिँ नि स्पष्ट रूपमा
यो पहिल्यै रोड बनाउँदाखेरि नै नमिलेको थियो कि अहिले के हो?
योभन्दा अगाडि नापेको, योभन्दा अगाडि नाप्दाखेरि सडक विभागले नाप्दाखेरि उतापट्टि घरहरूमा सबै परेको थियो होइन।
हजुर।
अब अहिले उतापट्टिको सबै सुरक्षित भएछ, यतापट्टि चाहिँ के भनेदेखि बढी आएछ। अब यो त्यो होइन मलाई उहाँ माथि उतापट्टि घरहरूको सबै त्यो वालहरूमा त्यो मार्किङ गरिदिएको थियो,
उता पनि तर 2 मिटर भनिएको छ होइन? यहाँ चाहिँ कति मिटर गयो? ए उतापट्टि, यहाँको कुरा होइन।
तपाईँहरूले मापदण्ड हेर्नु पर्यो राम्ररी होइन, सडक विभागको मापदण्ड हेर्नु पर्यो के हो होइन, अहिले किन सर्यो यसरी?
मार्किङ गरिदिएको थियो उतापट्टिको यतापट्टिको। अब अहिले सडक कसरी यो भयो, अब यो विषयमा चाहिँ नि राम्रोसँग अब यसको विषयमा चाहिँ नि राम्रोसँग छानबिन होस्, यो हो के।
जानकारी लिनको लागि अब सम्बन्धित वडा कार्यालयमा गएर बुझ्नुपर्ने हुन्छ।
अहिले मात्रै यो नापेको होइन, पटक पटक नाप्दाखेरि उतापट्टि साइड सबै सुरक्षित देखियो, उतापट्टि सबै साइड परेकोमा अहिले सुरक्षित देखियो।
पहिला पनि नापेको, पहिला पनि चेना छ।
अब त्यस कारणले उतापट्टि सुरक्षित हुन चाहिँ निश्चित रूपमा यतापट्टि त आउने नै भइगयो, त्यो भन्नै परेन।
कति कति पर्ने भने छुट्यो। अब अनिखेर त्यसले भत्काउन लागिरहेको छ कि त्यसले।
अनि
भत्काइहाल्छ है,
अब अहिले त नल्याउला, सूचना देला केही समय दिएर गर्ला
सूचना दिएर समय दिएर होइन, नियमअनुसार।
तर अहिले समय त दिनु परिहाल्यो नि, समय नदिए त यत्रो खर्च गरेर बनाएको हुन्छ अनि गाह्रो हुन्छ नि, सामान सार्नु पर्यो होइन, सामान सार्नु पर्यो हो नि, यत्रो यत्रो खर्च लगानी गरेर।
त्यही त हो, सामान सार्नु पर्यो, समय त दिन परिहाल्यो नि। तपाईँहरू यहीँ बस्नुहुन्छ?
हाम्रो यहीँ पसलै छ नि, हामीले आफैले बनाएर
ए अब तपाईँहरूको पसल पनि नाप्दै नाप्दै जानुहुन्छ होला सायद।
यहीँ अब यहीँ माथि दुई घर माथि त हो हाम्रो पनि, अब त्यहाँ त गइहाल्छ नि जसरी नि।
त्यही त। तपाईँहरूको पसल पर्यो भने अब
सूचना दिनु पर्यो, सामान झिक्न पाउनु पर्यो। अब घरबेटीहरूले सूचना केही दिएको छैन। अब भाडाहरू त 2-3 महिना 4 महिनाको अगाडि लगिसकेको छ, उनीहरूलाई त थाहा होला, अब हामीलाई भनेन नि।
यहाँ रोड परेछ अलि यता।
अब यहीँ बस्ने गरेको थियो। अब कोठाहरू पसल सबै आफैले लगानी गरेर बनाएको।
ए लगानी खेर जाला कि भन्ने डर पो भयो त होइन?
लगानी त अब जाने भइहाल्यो नि, त्यत्रो लगानी गरेको छ।
हो है। के पसल छ तपाईँको?
होटलै हो, आफैले जग्गा भाडामा लिएर टहरो बनाएर बस्या हो,
होटल छ है। ए आफैले जग्गा भाडामा लिनुभएको थियो। अब कति समयपछि यो रोड विस्तार हुन्छ त्यो सबै बुझेर गर्नु होला नि।
सबै बुझेर। अब सूचना मेरो पवित्र कार्की, पवित्र।
हुन्छ, यहाँको शुभ नाम? हजुर हजुर, पवित्र कागज। ए हुन्छ, हस्, नमस्कार।
14-10 14-10
14/10 यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। 14/10 भनेको 7/5मा सेन्टर पर्यो र फेरि त्यहाँबाट दायाँ बायाँ नाप्दा यहाँ कति मिटर बाँकी रहन्छ भनेको छ। 11 फिट 3 मिटर 40। ओहो, यो अगाडि यति धेरै अगाडि भत्किने देखिन्छ यहाँ नाप्दाखेरि। एउटा कोठा त गइहाल्यो नि, एक कोठा बराबरको भाग गयो। यो हजुरको घर हो बुवा?
हो,
हजुरकै हो?
ए
ए मिडियामा उनीहरू
ए मिडियामा नगरौँ न, होइन।
ए हुन्छ हुन्छ 11 फिट 3.40 भनेको 11 फिट बराबर जाने भन्ने बुझिएको छ।
किन अब बोल्नलाई मिडियामा भने त्यस्तै हो।
हजुर यताबाट अब सडकले पेल्दै ल्यायो, सडक विस्तार हुँदै गयो, उताबाट एयरपोर्टले बिचमा घर बनाउनु भएको रहेछ, र पनि तपाईँ खुसी हुनुहुन्छ यो बाटो विस्तार भएकोमा तपाईँ खुसी हुनुहुन्छ?
बिच होइन, घरमा बिचमा बाटो त होइन, बाटो ठुलो भयो भने सबैलाई सहुलियत पनि भयो, ठाउँ पनि राम्रो हुने भयो, रास्ता पनि राम्रो हुने भयो होइन।
हजुर हो त, हो
त्यसको लागि चाहिँ हामीले त यो विकासलाई त सहयोग मात्र होइन, यसमा चाहिँ खुसी हुनु पर्यो।
सहयोग गर्नुहुन्छ, खुसी हुनु पर्यो। यो हजुरकै घर होइन त?
मेरै घर हो।
यो घर चाहिँ अब यो कति 3.40 मिटर
तिमीले भन्यो अब 3.45 मिटर भन्छ, धेरै हो, 11 फिट भन्छ,
11 फिट यो भत्किने भयो होइन?
11 फिट काट्नु पर्यो अरे।
अब महानगरपालिकाले 11 फिट भत्काइदिन्छ अनि बनाउन चाहिँ आफैले बनाउनु पर्यो फेरि बिग्रेको होइन?
त्यो अब भत्काउनु आफै पऱ्यो, बनाउनु आफै पऱ्यो। उनीहरूले भत्काउनु भनेर यिनीहरूलाई
हो, आफैले भत्कायो भने चाहिँ क्षति कम हुन्छ भन्छन् नि।
खेती भन्दा पनि अब आफूले भत्काएर सजिलो नि, उनीहरूलाई पनि किन दुःख दिनु होइन।
हो, त्यसो भए अब तपाईँ आफै भत्काउनका लागि मानसिकता बनाउँदै हुनुहुन्छ।
उनीहरूले अचेललाई मात्र हो, अब बनाउनु पर्ने परेन।
ए हजुरको शुभ नाम?
मेरो नाउँ किशोर श्रेष्ठ।
किशोर श्रेष्ठ हुनुहुन्छ। हस्, अरू केही भन्न चाहनुहुन्छ? काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइसकेपछि जो काम कारवाही भइरहेको छ यसलाई कसरी निहालिरहनु भएको छ?
काठमाडौँ नगरपालिकाले गरेको विकासलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, किन उहाँले जुन प्रकारबाट काम गरिरहेको हो यो एउटा चाहिँ पोजिटिभ हो होइन। अब जहिले कहिलेको जहिले पनि एउटै चिज भइरहँदैन होइन। अहिले भइरहेको जुन राम्रो चिजलाई चाहिँ हामीले मान्यता दिनुपर्छ, यसलाई चाहिँ राम्रैको लागि चाहिँ सहयोग पनि गर्नुपर्छ भन्ने मेरो धारणा हो।
हजुर, बालेन शाहभन्दा अगाडि र बालेन शाह आइसकेपछि काठमाडौँको विकासमा फरक के देख्नु भएको छ?
बालेन शाह होइन, बालेन शाह भन्ने एउटा व्यक्तित्व जसले आफ्नो कार्य सफलतापूर्वक गरिरहेका छन्, त्योभन्दा हामीले बालेन शाहभन्दा उहाँको कार्यलाई मान्यता दिनु पऱ्यो कि।
हो हो, मान्छे जो भए पनि हो, होइन,
बालेन शाह भोलि माथियो भनेदेखि उसले पनि बिगार्न सक्छ, बालेन शाह होइन, उहाँले गरेको कार्यलाई हामी सम्मान गरेको होइन।
हो
जहिले पनि उहाँले राम्रो गरेर पनि हामी सम्मान गर्छौँ होइन।
हो, नेता जोसुकै होस् कामलाई हामीले हेर्ने हो।
त्यो हामीले त कामलाई सम्मान गर्ने हो।
काम हेर्दाखेरि चाहिँ मेयर बालेन शाहको कामलाई कसरी लिनु भएको छ?
प्रधानमन्त्रीज्यू पनि केपी ओलीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कुर्सीलाई पो हामीले प्रधानमन्त्री भनेको त।
हो हो नि,
केपी ओलीजीलाई मात्रै प्रधानमन्त्री होइन, जो आएर त्यो कुर्सीमा बस्ने प्रधानमन्त्री हो होइन त।
हजुर, हो। अहिले अब तपाईँले त्यसो भए यो जे भइरहेछ त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ, स्वागत गर्नुभएको छ।
एकदम
हुन्छ, हस्, यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
ल ल ल, धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद।
यो घरको भाग हो, यहाँ रोड तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट यो घरको 11 मिटर लगभग 11 फिट 3.40 मिटर भनेको टेन्टेटिभली 11 फिट भत्किने भन्दै गर्दाखेरि उहाँ आफै ठिक छ रोड बढ्छ म भत्काइहाल्छु भन्ने कुराहरू उहाँले गर्नुभयो। रोड बढ्नु राम्रो कुरा हो, सडक विस्तार हुनु राम्रो कुरा हो भन्नुभयो। जति रोड बढ्यो त्यति घरको मूल्य पनि बढ्ने भन्ने मान्यता पनि छ। त्यही अनुरूप यहाँ जसको घर परेको छ, जसको जग्गा परेको छ, उहाँहरूले पनि मेयर बालेन शाहको यो कामलाई स्वागत गरेको हामीले पाउन सक्छौँ। र कहाँसम्म पुग्यो सर? कहाँसम्म पुग्यो सर? त्यहाँसम्म पुग्यो। हजुरको यो? ए दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो घरको यो सुरबाट नाप्दै नाप्दै जाँदाखेरि यहाँसम्म अझै आइपुगेको छैन। एउटा कोठा पुरै सकेर पनि बाँकी 2 फिट जतिमा यो चिन्ह लागेको छ। सडक विस्तारको क्रममा सेन्टर पोइन्ट नाप्दाखेरि बाँकी रहेको दायाँ बायाँ दुवै भागमा के कति जग्गा के कति घर पर्छ त्यो नाप्ने काम अहिले यतिखेर भइरहेको छ। काठमाडौँ महानगरपालिका र ओडाको संयुक्त काम यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ।
ल अब यसको लागि चाहिँ नि कसरी समन्वय गर्ने, कसरी यो स्पष्टसँग उ गर्ने हो। अब यही सडकलाई मात्रै अब आधार मान्ने हो कि राम्रो किसिमको त्यो सडक विभागको माइपे हेरेर त्यो सडकको कुन स्ट्यान्डमा छ छैन, यता बढ्या हो कि उता बढ्या, त्यो सबै निकाल्नुपर्छ पब्लिकको लागि त्यो सबै गर्नु पर्यो।
भनेपछि अलिक गहिराइमै गएर बुझ्नुपर्ने भयो होइन?
सम्बन्धित निकायले उ गर्दाखेरि यो गर्नु पर्यो। यो अब मेरो यतै यहीँ हो, यतै।
हजुरको चाहिँ घर कहाँनिर पर्छ? ए हजुरले कसरी बुझ्नुभयो त्यो कुरा?
ल ठिक छ। म यहीँ हुँदाखेरि नाप्दाखेरि पहिले नाप्दाखेरि सबै त्यो उतापट्टि घरमा मार्किङ लगाएको, रातो मार्किङहरू, अनि त्यही आधारमा भने मैले अर्को यतापट्टि बढी आयो, यतापट्टि अहिले यो छ नि, यो त्यहाँ पुग्ने नपुग्ने हो।
हजुर हजुर, त्यो आधारमा हेर्दाखेरि यताको बढी पेलियो भन्ने तपाईँको कुरा।
यो पुग्यो पहिले पनि नापेको यो हामीले
ए
उता पनि मार्किङ लगाएको थियो, यता पनि मार्किङ लगाएको छ क्या पहिला पनि
पुगेकै छैन। अब उतापट्टि घट्यो, यतापट्टि ठ्याक्कै यतापट्टि उ भयो। ल अब पहिला लगाएको छ यहाँ सबै सम्बन्ध
भनेपछि यो के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
प्रष्टै बुझेन। रोड यतैपट्टि ऊ भयो नि, उतापट्टि परेको ठाउँमा उतापट्टि सुरक्षित भइसकेपछि यतापट्टि रोड त यतै आयो नि।
त्यसरी एकतिर सुरक्षा दिने अर्कोतिर चाहिँ नदिने भन्ने त हुँदैन नि त। यो चाहिँ के कारणले यस्तो भयो भन्ने कुरा हो।
हो, अब यो के सही सही किसिमले हुनु पर्यो रोडको पनि।
दुईतिर लेभलमा जाऊ,
अब पटक पटक नाप गर्न आउँदाखेरि कहिले उतापट्टि ऊ बढ्ता हुने, कहिले यतापट्टि हुने, त्यस्तो हुनु भएन,
अब अन्तिम निर्क्योल चाहिँ कसरी लगाउने भन्ने कुरामा चाहिँ अलिक विस्तृत रूपमा जानुपर्ने भन्ने कुरा हो।
त्यस्तो हुनु भएन। त्यो सम्बन्धित किसिमले सडक विभागले हो अथवा महानगरपालिकाले हो, त्यसको सही निरूपण गरेर जनताहरूलाई कोही कसैलाई पनि अन्याय नहुने किसिमले हुनु पर्यो।
हुन्छ, यहाँको शुभ नाम?
सार्वजनिक जग्गा राज्यको हो, राज्यको सार्वजनिक जग्गा कोही कसैले हडप्न मिल्दैन, यो छोड्नुपर्छ। तर के भनेदेखि न्यायोचित हिसाबले गरिदिनु पर्यो। यति हो।
हुन्छ हुन्छ, तपाईँ शुभ नाम बताइदिनु।
मेरो राजु ढकाल, राजु ढकाल, हजुर, म स्थानीय हो, लोकल यहीँको हो, त्यही भएर मेरो यही नै हो, यही नै हो,
हजुर, राजु ढकाल। तपाईँ यहाँको स्थानीय हुनुहुन्छ कि? ए, कहाँनिर हजुर घर चाहिँ? रोडमा परेन?
यही घरै
ए, यो घरै यही तपाईँको हो?
यही नै हो, यही नै हो मेरो।
ए, यो पनि तपाईँको कति, तपाईँको थोरै जाने भएछ नि, पहिले छोड्नु भएको छ।
अब थोरै मेरो त पर्दै पर्दैन,
तपाईँ पहिले विद्वान हुनुहुँदो रहेछ, बुद्धिमान हुनुहुँदो रहेछ।
छोडेर बनाएको
पर्दै पर्दैन मेरो।
अझ नपर्ने गरी बनाउनु भएको थियो, 1 फिट पऱ्यो भन्ने गुनासो भयो।
त्यो पहिला मैले के भनेदेखि यो यतापट्टि यहीँसम्म थियो मेरो, यहीँसम्म थियो, मैले भत्काएर बनाएको नापेर,
पऱ्यो भनेर गुनासो होइन।
त्यही त, तपाईँले त धेरै
त्यो पहिला मार्किङ जुन लागेको थियो नि त्यही अनुसारले भत्काएर बनाउनु भएको,
पहिले त्यो भत्काएर
तपाईँले त धेरै रोड छोडेर
उहाँको
बनाएको मैले यो
बनाइसक्नु भएको छ नि।
डबल क्षति भयो।
मैले भत्काएर बनाएको यो पहिले यहाँ मैले
उहाँको भनाइ अनुसारले डबल क्षति भयो। अहिले फेरि भत्काएर बनाउने,
ए
11 मिटरको उसमै मैले बनाएको थिएँ। पछि अब के भनेदेखि त्यो उ भइसकेपछि यो गाई गुई आइसकेपछि मैले भत्काएर नापेर 15 मिटर छोडिदिएर बनाएको।
पहिला त्यो
र पनि अझै पनि भत्काउनु पर्ने देखियो।
र अब अघिल्लो पटक पनि नापी हुँदाखेरि यहाँ आएको थिएन, मार्किङ मात्रै भएन।
अहिले पनि यहाँ कति झन्डै 2 मिटर, ए हजुर,
अब अहिले यहाँ आयो।
झन्डै 3 फिट 2-2.5 फिट जति।
अब यो है, अब यसको विषयमा
सर तपाईँको अझै जाने रहेछ त, अलिकति होइन, अलिक जाने रहेछ त अझै तपाईँको।
त्यही त।
मेरो ठिक छ, मेरो अब जान्छ भने जाओस् न, उता त्यो हुनु पर्यो, त्यो हो कि।
ऊ त्यहाँसम्म अहिले ऊ त्यहाँसम्म उहाँको जाँदाखेरि असर छैन, तर के छ मापदण्ड सही के छ, एकदम मिल्ने के छ त्यो चाहिँ हेरेर गर्नु।
अब पहिले त्यो हो कि त्यो हेर्नु पर्यो।
किनभने पहिला पनि नापीमा उहाँले छुट्याएको हो, छुट्याएर गरेको हो होइन।
हुन्छ, ल तपाईँहरूको यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगोस् होइन, भिडियो मार्फत
ल ल ल अब
त्यो
र आम सञ्चार माध्यम मार्फत।
यो
मलाई एउटा कुरा अझै भन्नु छ, यो नगरपालिकाले वर्कसप विषयमा हेर्छ अरे, सबै मापदण्ड होइन,
हजुर भन्नुहोस्। हजुर
के भन्छ तालिम गरेको हुनु पऱ्यो अरे, दर्ता हुनु पऱ्यो अरे, फायर हुनु पऱ्यो अरे, सबै ठाउँ चेक गर्नु पऱ्यो नि नगरपालिकाले, कहीँ गर्ने कहीँ नगर्ने त्यो
हजुर
अनि यतापट्टिको चाहिँ के भयो भाइ?
चाहिँ भएन। हाम्रो यो पेप्सी लाइनमा कोटेश्वर लाइनमा पनि सबै वर्कसपहरूलाई हेर्नु पऱ्यो, सबैलाई जसलाई छैन उसलाई जरिमाना गर्नु पऱ्यो, उसलाई कारवाही गर्नु पऱ्यो, उसको वर्कसप बन्द हुनु पऱ्यो।
यतापट्टिको खै यतापट्टिको चाहिँ नापेर यो यो घरलाई
हुन्छ
ल यो चाहिँ मेरो
यो घरलाई नापेर यो घरलाई किन
हजुर।
नगरपालिकासँग
ननापेको हेर्नु त। यो
होइन, यो जहाँ जहाँ नापिएको छ नि त्यसलाई सिधा सिधा बनाउँछ अरे।
सिधा बनाउँछ अगाडि।
ए
जस्तो पर नापेर चिन्ह लगाएको छ नि त, यहाँको चिन्ह र त्यहाँको चिन्ह अथवा रोड अनुसार चाहिँ नाप्नुपर्ने हो।
होइन, रोड सिधा छैन नि त, रोड सिधा छैन नि त, रोड सिधा छैन नि त।
रोड जहाँ जहाँ बाङ्गो छ त्यही अनुसार नाप्नुपर्ने हो खासमा।
ल ल त्यसो ल यो सम्बन्धित निकायमा यो पुर्याइदिनु।
हजुर हुन्छ।
भाइलाई अनि बालेन शाहको काम चाहिँ कस्तो लाग्छ? मेयर बालेन शाह तपाईँको छोरा सम्मानको हुनुहुन्छ, देश हाँकिराख्नु भएको छ,
अब के भन्ने अब म मेरो छोरा म केही अब के भन्ने मैले के भन्ने अब यो कति होइन, उहाँको क्षेत्राधिकार कति हो?
काम कस्तो लाग्छ त उहाँको?
अब अहिले यो जुन काम गर्नुभएको छ नि बालेन साहबले, यो बालेन साहबको क्षेत्राधिकारभित्र पर्छ यो पर्छ?
हजुर हजुर, यहाँ त सबै लेखिएको छ नि त।
अब भनौँ ल ल ल ल बालेन साहबको क्षेत्राधिकार पर्छ यहाँ?
काठमाडौँ महानगरको मेयर हुनुहुन्छ नि त।
मेयर भए पनि उहाँको क्षेत्राधिकार कति हो? क्षेत्राधिकार कति हो? अब अहिले यहाँ को को निकायहरू आउनु भएको छ, त्यो प्रश्न बनाइदिनु त तपाईँहरूले। कुन कुन निकायले नाप्ने, कुन चाहिँले नापिरहेछ? अब यो उ गर्ने डोजर प्रयोग गर्नलाई कुन चाहिँ निकायले प्रयोग गर्छ? अनि अनिखेर।
आधी आधी गर्नु, आधी गर्नु। कति भयो सर? कति भयो? कति भयो?
60 भयो अरे। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को रोहबरमा यतिखेर यो जडीबुटी चोकमा बाटो नाप्ने काम भइरहेको छ।
ल टेपु त सानो
दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। कति आएछ सर जम्मा? कति आयो?
हिसाब आउन बाँकी छ।
यो खास किन नापिएको?
यो हाम्रो 30 मिटर जम्मा हो नि त टोटल पहिलेको, अहिले कति नपुग्ने भयो।
ए 30 मिटर नपुग्ने भन्ने छ। ए अब पुर्याउने काम हुँदैछ।
अब कहाँदेखि कहाँसम्म रहेछ त्यो नाप्ने।
कहाँदेखि कहाँसम्म हुन्छ?
अनि
हस्, यहाँको शुभ नाम?
मेरो नाम राजेश चौधरी हो, म केबिडिएबाट हो। यो पाँचवटा अफिसको टिम रहेछ क्या, पाँचवटा कार्यालय, महानगर, नापी, वडा कार्यालय अनि के अरे हाम्रो यहाँ नापीबाट, म उपत्यका विकास प्राधिकरणबाट।
ए हस्, अब यो पुगेन भने विस्तार गर्छ होला महानगरले, होइन?
पुगेन होइन, यो पहिलेको मापदण्ड हो, यसलाई लिनु पर्यो यो।
हुन्छ, बाँकी कुरा एकैछिनमा गरौँला।
ओ बल सर, यो हाम्रो पेन्टको पेन्ट
यहाँसम्म पो नापेको, के नापेको? यहाँसम्म पर्छ भनेको हो र? तपाईँको पसल हो? ए, यो बाटो विस्तार गर्ने क्रममा यो पसलको पनि केही भाग, केही फिटसम्म नाप्ने काम भइरहेको छ। यो जडीबुटी चोक हो, जडीबुटी चोकको बाटो यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यो बाटोबाट यहाँ फुटपाथ छ, फुटपाथ हुँदै यहाँ बनेको जुन घर छ त्यो घरको तलको पसलको पनि केही फिटसम्म नापेर चिनो लगाउने काम भएको छ। यो रातो चिनो तपाईँ देख्न सक्नुहुन्छ।
कति आयो भन्नु त? 14 10 7 7 5 7 5 चिनो लाउनु 7 5मा। होला टेप छोडिदिनु, यो लिनु यो।
यो जडीबुटी काँडागाडी सडक खण्ड हो। अहिले नापिरहेको सडक जडीबुटीदेखि काँडागाडीतर्फ जाने सडक हो, पेप्सी खोला हुँदै।
होइन उल्टो भयो, त्यसलाई त्यो तल पारेन। ए भएन मान्छे हो, त्यो बास
यो सटरभन्दा पनि 1 मिटर भित्रसम्म नाप्ने काम भएको छ। यो मापदण्डभन्दा 1 मिटर अगाडि बनेको भन्ने यसले प्रमाणित गर्छ। यहाँ सटरै सटर छन्। यो जुन बिल्डिङ छ त्यो बिल्डिङ झन्डै 4 तले बिल्डिङ बनेको छ र यो 4 तले बिल्डिङ को सटरको भाग छ, त्यहाँबाट 1 मिटर अगाडि बनेको भन्ने छ। जुन मापदण्ड अनुसार बनाउनु पर्ने हो त्यो मापदण्ड भन्दा 1 मिटर मिचिएको भन्ने सङ्केत यसले गरेको हामीले बुझ्न सक्छौँ। यो नाप्दाखेरि अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को रोहबरमा नाप्ने कार्यक्रम भइरहेको छ। महानगरपालिका प्रहरी बलको सहयोगमा।
यहाँनिर भयो भने यो चोक पनि त यसलाई कति उडाउनु सजिलो हुन्छ क्या, भर्र काट्न सजिलो हुन्छ नि, होइन? काट्नै पऱ्यो भने सजिलो हुन्छ नि। हटाउनु राख्नुहुन्न क्या यस्तो चिजहरू। ठोकिहाल्ने भने अनि भयो भने सबैलाई समान हुन्छ, तपाईँलाई पनि एउटै लाग्छ, मलाई पनि एउटै लाग्छ नि। कोहीले पेले जस्तो मुर्गी है, कोहीले होइन, कोहीले के
यो चाहिँ बाटो मिचेर घर बनाइएको हो कि बाटो बढेर चाहिँ घरमा परेको होइन?
होइन होइन, बाटो बढेर घरमा परेको। पहिले 11 मिटरको मापन थियो, अहिले सडकले 15 मिटर हानिदियो क्या।
हो। अब यो सडक विभागले अथवा यो चाहिँ जति जति हान्दै जान्छ त्यति जति लडाउँदै जानुपर्ने हो, त्यति छोड्दै जानुपर्ने खालको हो।
त्यो त सबै त्यही गरी त्यही मापन लाग्यो। अहिले नापीले पनि लगत कटा गरेर छाडिदियो नि सबैको, 62 नापी गरिदियो। त्यसले गर्दाखेरि अनिखेर धेरै रोक्यो।
भनेपछि यहाँ त घरहरू सबै भत्किने अवस्था पो देखिन्छ त भविष्यमा।
त्यो अलिअलि गरेर सिद्धिन्छ दुईतिर, एयरपोर्ट लिएर सडकले गर्दाखेरि।
एकातिर पछाडिबाट एयरपोर्टले मिच्दै आएको छ, अगाडि यता ठेल्दै आएको छ, यताबाट सडकले पेल्दै आएको छ।
एयरपोर्टले मान्छ, यताबाट सडकले
भनेपछि त यो सडक छेउछाउ यस्तोमा घर बनाउन निकै
अलिकति अलिक तल्लो वर्गहरू थोरै थोरै हुनेलाई मार्ग छ क्या यहाँ एकछिन है।
मार्का पर्ने रहेछ।
यो बढी नै छ यसको त यहाँ
थोरै अलिकता त्यही हो।
14-20 छ है त्यसको, यसको त यो तल गर्नुपर्छ।
14-20 छ भने त्यहाँ 7-10 हुनु पर्यो हो।
7-10मा 7-10 हजुर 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 हो,
सेन्टर लाइन 7-10मा हो कि होइन हेर्नु पर्यो। त्यो सेन्टर लाइन मिल्छ त?
अलि मिलेन।
7-10मा सेन्टर लाइन, 14-10, 7-10मा सेन्टर लाइन र सेन्टर लाइनबाट दुवैतर्फ नाप्दाखेरि जहाँ जहाँ पुग्छ त्यहाँसम्म सडकको भाग हो भन्ने खालको कुराहरू हामीले बुझ्न सकिन्छ।
6 इन्ची इन्जिनियर आउँछ आउँछ हो।
सेन्टर पोइन्ट नापिसकेपछि बाँकी यता देब्रे दाहिने कति कति छ भनेर नाप्ने कामहरू भइरहेको छ।
13 छ प्लस 2 कति छ? प्लस 2 हो।
13 प्लस 2 भनेपछि 2 मिटर कम भयो यहाँ। हजुर, ए यहाँ चाहिँ 2 मिटरको मार्किङ गरिएको छ।
प्लस 2 मिटर।
2 मिटर अगाडि आएको अथवा अब रोडको भाग जुन हो त्यो चाहिँ 2 मिटर उता अगाडि जाने घर भागमा जाने भन्ने यहाँ हामीले बुझ्न सकिन्छ। अब यसरी हेर्दाखेरि यो घर 2 मिटरसम्म भत्किने हामीले बुझ्न सकिन्छ। यो सडकले जुन मापदण्ड कायम गरेको छ त्यो मापदण्ड अनुसार सडकका लागि छोड्न पर्ने जग्गाको जुन नापी अहिले भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 यो जडीबुटीदेखि कोटेश्वर अगाडिको चोक हो, जडीबुटी चोक। त्यो चोकबाट काँडाघारीतर्फ पेप्सी खोला हुँदै काँडाघरी जाने सडक खण्डको नापी कार्यक्रम अहिले भइरहेको हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यो सडकलाई अहिले भएको सडकलाई नापिन्छ र त्यसको सेन्टर पोइन्ट पत्ता लगाइन्छ र सेन्टरबाट दायाँ बायाँ बराबर छोड्नुपर्ने अथवा बराबर विस्तार हुने भन्ने सिद्धान्त अनुसार अहिले नाप्ने कार्यक्रम भइरहेको हामी देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको टोली यतिखेर यो रोड नापिरहेको छ। दर्शकवृन्द, हर हर महादेव जाने रोड हो यो। यहाँ नाप्ने काम भइरहेको छ। अब यहाँ सेन्टर पोइन्ट पत्ता लगाइन्छ। 14-10 भएको भनिएको छ। यो सडकको जम्मा लम्बाइ 14-10 र 14-10 को बिचमा 14-5मा यहाँ सेन्टर पोइन्ट पत्ता लगाइसकेपछि अब दायाँ बायाँ नाप्ने काम हुन्छ र कुन भागमा कतापट्टि बढी घरको भाग परेको छ त्यो चाहिँ नियमपूर्वक भत्काइने काम हुन्छ भन्ने छ।
तलबाट होइन, यो यहाँनिर रोडै सानो बनायो कि त्यतिखेर सानो छ, उताबाट बढ्दै गएको छ, अलि अगाडि अगाडि अलिक घट्दै गएको छ क्या रोडै।
यहाँ त झन् सानो रहेछ, जति अगाडि गयो त्यति घट्दै गएको छ।
घट्दै गएको छ। फेरि पर सार्वजनिकभन्दा उता बढेको छ, मापन पुगेको छ।
होइन, अहिलेसम्म हामीले हेर्दाखेरि 14-10 14-20 छ नि
हो,
त्यो 14-15कै छ धेरै ठाउँमा त, अलि उता त
त्यस्तो होइन, तर त्यति होइन, त्यो 2-4 सेन्टी भने तलमाथि भइहाल्छ, तर इरर हुन्छ।
थोरै त तलमाथि भइहाल्छ भनेपछि लगभग लगभग बराबरै छ भन्ने बुझौँ न।
उसको र ऊ पल्लो छेउमा पुग्यो नि, त्यहाँ हेर्छु
यो घरको धेरै भाग भत्किने, घरै जाने भनेर यहाँ अब चिन्ता व्यक्त भइरहेको छ। दर्शकले हामी देख्न सक्छौँ। कति मिटर गयो सर यता चाहिँ
त्यहाँ गएको चिन्ह लाग्यो।
लेख्नु भएको छ होइन? कति मिटर गयो यहाँ? कति भित्र आयो सर? आमामा, ल हेर्नुहोस् त दर्शकवृन्द, त्यो सडकको भाग यहाँसम्म पर्ने भनेर अहिले नयाँ मापदण्ड अनुसार नापी भइरहेको छ।
यहाँ के बाटो बन्छ कि यत्रो
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को रोहबरमा र काठमाडौँ महानगरपालिकाको टिम आएर यहाँ चिन्ह लगाएको छ। दर्शकवृन्द, यो हेर्दाखेरि लाग्छ झन्डै 3 मिटर यो घरको भाग नापिएको छ।
होटल नै गयो त आज।
होटलै जाने भयो है। यो उताबाट चाहिँ काठमाडौँको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यता धकेल धकेल ल्याएको छ, यताबाट रोडले धकेलै धकेल लगाएर घरमा बिचमा चाहिँ यो घरहरू चेपिने जस्तो पो देख्यो त। गाह्रो रहेछ है रोडको छेउछाउमा बनाउनु। देख्न सक्नुहुन्छ यो घरको तलको यो सटर झन्डै झन्डै यो सटरको एक कोठा नै पुरै नापिएको छ दर्शकवृन्द। यहाँसम्म चिनो लगाइएको हामी देख्न सक्छौँ दर्शकवृन्द। यो करिब करिब दुई कोठा बराबरको भाग नापिएको छ। हजुर नमस्ते। हजुर आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै।
तपाईँकै घर हजुर यो?
यो यताको मेरो, यो मेरो,
ए यो घर तपाईँको? ए यो चाहिँ अहिले अब छिमेकी तपाईँको पनि पर्ने भयो नि होइन?
यो छिमेकी सबैको यो लाइनमा।
अब यसलाई कसरी लिनु भएको छ त हेर्नु त। अब उताबाट चाहिँ एयरपोर्टले मिच्दै मिच्दै आएको भनेको छ, यताबाट सडकले पेल्दै पेल्दै गएको छ भनेको छ होइन?
त्यो त राज्यको कुराहरू, राज्यले गर्ने कुरामा हामी दुई मत छैन।
हजुर।
राज्यले पारदर्शी रूपले काम गर्नु पर्यो, इमान्दार रूपले काम गर्नु पर्यो, त्यो साथमै जनता पनि इमान्दार हुनु पर्यो, होइन?
मेयर बालेन शाहलाई इमान्दार देख्नु भएको छ? मेयर बालेन शाहको कामलाई
होइन, मेरो लागि त उहाँको लागि त धेरै धन्यवाद गर्छौँ। हाम्रो घर भत्क्यो भनेको कुरामा चाहिँ हामीलाई चिन्ता छैनौँ, छैन, तर उहाँले पारदर्शी गर्नु भएको छ, स्वार्थमा छैन उहाँमा।
गुनासो छैन?
त्यस कारणले गर्दाखेरिमा छिटो छरितो बनाइदियो भने चाहिँ राम्रो।
महानगरपालिका
तपाईँले अगाडि थाहा पाउनु भएको थियो कि थिएन मेरो घर पर्छ भन्ने? मिचेरै बनाउनु भएको हो कि त्यतिखेर?
खास गरी मैले त्यति जानकारी थिएन।
हजुर हजुर। जस्तो तपाईँको अहिले लगभग आधी नै घर पर्यो होइन, के भन्नुहुन्छ?
लगभग आधी त होइन, जुन यो चिनो लाउनु भएको होइन त, यो अब नक्सा पास नगरपालिकाबाट दिएको छ।
हजुर हजुर। हजुर
यसको चाहिँ सरकारले के गरेछ, कसो गरेछ, अब त्यसको क्षतिपूर्ति पाउने हो कि नपाउने हो, त्यो त राज्यकै जिम्मेवारीको कुरा हो।
हजुर।
राज्यले दिएको कानुन सम्बतको चाहिँ तपाईँको यो घरको नक्सा पास भएको हुनाले त्यो त राज्यले बुझ्ने कुरो भयो होइन। त्यस कारणले हामीले चाहिँ यो भत्किन्छ भन्ने त्यति जानकारी थिएन।
क्षतिपूर्ति पाउन पाएदेखि राम्रो हुने कुरा भइहाल्यो।
क्षतिपूर्ति त खास त राज्यले दिनु पऱ्यो नि त, व्यक्तिको सम्पत्तिमा त राज्यले त त्यो कन्जुस गर्नु चाहिँ भएन।
हजुर। तपाईँको पूर्जामा चाहिँ परैसम्म पर्छ।
पूर्जामा छ, ऊ त समय नै छ,
भनेपछि घर भत्के पनि यो काम चाहिँ एकदम ठिक छ।
काम त एकदम ठिक छ। बाटो फराकिलो गर्ने कुरामा चाहिँ अब आफ्नो जुन मुटुले काम दिँदैन भने अरू मुटु हालेर काम दिन्छ भने त्यो राम्रो हो नि त।
हजुर हजुर। जस्तो योभन्दा अगाडि न्यु रोडमा पनि फुटपाथ बनाउँदाखेरि निकै लफडा भयो होइन, यहाँ चाहिँ त्यस्तो हुने छ।
होइन, खास गरी यो मबाट चाहिँ त्यो हुन सक्दैन।
हजुर
अरूको कुरामा चाहिँ मैले त्यति जानकारी त अब छैन।
हजुर।
अब राज्यले जबसम्म क्षतिपूर्ति पाउनुपर्ने कुरामा बालेन शाहले कमजोर गर्नु भएन, त्यस कुरामा चाहिँ मेरो लागि फुल सहयोग छ बालेन शाहलाई।
हुन्छ, यहाँको शुभ नाम?
दुलाल भोलम तामाङ।
हस्, धन्यवाद।
Thank you.
सिधा सिधा आउँछ। ल यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो यहाँ पनि करिब करिब उही यो घर पुरै एक कोठा पुरै गएको छ यहाँबाट हेर्दाखेरि।
पुरै साइडै जाने भयो, पुरै जाने भयो यो साइड,
हजुर पुरै जाने भयो।
पुरै जाने भएन है।
पुरै जाने भयो यो ए एकदम भेरी नाइस, एकदम राम्रो काम भइरहेको छ।
कस्तो लागिरहेको थियो मेयर बालेन शाहको काम? यो कहाँनिर त्यो हाम्रो त्यहाँ हो, यो पावर सकेटनिर हो।
यो नाप्ने कामका लागि एकैछिन रोक्ने काम भएको छ, दायाँ बायाँ नाप्ने काम भइरहेको छ। हामीले एकातर्फको देखायौँ, अब यो साइडमा चाहिँ के कति जान्छ। यहाँ चाहिँ घर अलि टाढा बनिएका छन् या रोड मिचेरै बनेका छन्, यो हामी हेर्न सक्छौँ। यहाँ भर्खरै हामीले अन्तर्वार्ता गरे अनुसार यहाँ स्थानीय र घरधनीसँग अन्तर्वार्ता गरे अनुसार यो आफ्नै पूर्जामै पर्छ, मिचेर बनाएको होइन, सडक विस्तार भएको हो भन्ने सुन्नमा आइएको छ।
मान्छेलाई अहिले अफिस our हो, तपाईँहरूले यतिखेर गर्ने हो र?
एक मिनट, एक मिनट, एकै मिनटलाई हो, एकै मिनट।
अलिकति लाउनु न तपाईँ दिमाग, अलिकति लाउनु न, यो त अफिस our हो नि त।
तपाईँहरू कि सबै तपाईँहरू अफिस टाइम हुन्छ, यो त हुँदैन होला नि।
अफिस our भनेर यहाँ यात्रुहरूले गुनासो गरेको हामीले देख्न सक्छौँ।
यो कुरो बताइरहेको छु। यो नै कुरो के हो भन्दाखेरि अहिले देखिएको छ होइन।
यो एक साइडमा चाहिँ हेरियो, उताको साइड चाहिँ हामीले हेरेको छैनौँ,
तपाईँ जानु न, उतापट्टि पनि लगाएको छ हेर्नु, त्यो वाल छ नि उतापट्टि साइडमा 2 मिटर उता
उतापट्टि पनि लगाइरहेको छ है। ओहो
पहिला
जान्छ भनेर
हो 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 हो, त्यसकारण दुवैतर्फ हामीले देख्न सक्छौँ।
नाप्दाखेरि उतापट्टि घरहरू सबै परेको सबै घरहरू अब अहिले सबै
अर्को साइडमा पनि 2 मिटर अगाडि पछाडि भनिएको छ।
पहिला सबै घरहरूमा मार्किङ लगाएको उतापट्टि पहिला नाप्दाखेरि पहिला नाप्दाखेरि सबै रेकर्ड छ, उतापट्टि घरको मार्किङहरू छ त्यो।
पहिला नाप्दा हजुर हजुर,
अब अहिले सबै उतापट्टिको घरहरू चाहिँ नि सेफ भएछ, यतापट्टि अनिखेर यो यतापट्टि बढी आयो।
अँ यता मात्रै बढी आयो भन्ने कुरा हो होइन? तर यो रोड नाप्दाखेरि चाहिँ सेन्टर पोइन्ट पत्ता लगाएर त्यसपछि गरिएको छ।
ल अब यो चाहिँ नि अब यो चाहिँ नि स्पष्ट रूपमा छ।
यो पहिल्यै रोड बनाउँदाखेरि नै नमिलेको थियो कि अहिले के हो?
योभन्दा अगाडि नापेको, योभन्दा अगाडि नाप्दाखेरि सडक विभागले नाप्दाखेरि उतापट्टि घरहरूमा सबै परेको थियो होइन।
हजुर,
अब अहिले उतापट्टिको सबै सुरक्षित भएछ, यतापट्टि चाहिँ के भनेदेखि बढी आएछ। अब यो त्यो होइन मलाई उहाँ माथि उतापट्टि घरहरूको सबै त्यो वालहरूमा त्यो मार्किङ
उता पनि तर 2 मिटर भनिएको छ होइन? यहाँ चाहिँ कति मिटर गयो? ए उतापट्टि,
त्यो चाहिँ अब
गरिदिएको थियो,
यहाँको कुरा होइन।
तपाईँहरूले मापदण्ड हेर्नु पर्यो राम्ररी होइन, सडक विभागको मापदण्ड हेर्नु पर्यो के हो होइन।
मार्किङ गरिदिएको थियो उतापट्टिको यतापट्टिको। अब अहिले सडक कसरी यो भयो, अब यो विषयमा चाहिँ नि
अहिले किन सर्यो यसरी?
जानकारी लिनको लागि अब सम्बन्धित वडा कार्यालयमा गएर बुझ्नुपर्ने हुन्छ।
राम्रोसँग अब यसको विषयमा चाहिँ नि राम्रोसँग छानबिन होस्। अब अहिले अब ठिक छ, मेरो राजढोका म लोकल हो म।
हामी अर्को मिडिया हो, ठिक छ। हजुरको शुभ नाम चाहिँ? ए यहाँ हजुरको पर्यो, तपाईँको नि पर्यो? ए घर पर्यो परेन तपाईँको?
मेरो त्यो घरको घर परेको छैन
ए हो, हजुरको के भन्न चाहनुहुन्छ? अहिले सडक विभाग महानगरपालिकाले नापिरहेको छ।
म त्यो नापेको कुरामा यो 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 हाम्रो क्षेत्रमा पटक पटक नापेको छ, यो पटक पटक नापेको छ, यो पहिलो पटक होइन।
हजुर लिइसक्नु भएन? अँ अँ अँ
पटक पटक नाप्दाखेरि रोडको पूर्वपट्टि बढी मात्रामा घरहरू परेको थियो।
अँ अँ
अब अहिले ती परेका घरहरू सुरक्षित भए,
हो र? कहाँनिर?
अब आउँछ सुरक्षित भए।
अँ अँ
रेड मार्किङ लगाएका चिजहरू पनि अहिले ती परेनन्।
कुन चाहिँ रह्यो, कुन टहरो रह्यो भनेको? यो टहरो जान्छ, घर त जाँदैन नि।
थोरै गयो भने थोरै जाला, त्यो आँगनहरू के खान जाला त्यत्रो।
दर्शकवृन्द, फेरि पनि जानकारी गराउन चाहन्छु, यो जडीबुटी काँडागाडी सडक खण्ड हो। यो सडक विस्तारका लागि नाप्ने कार्यक्रम हुँदै गर्दाखेरि अहिले यहाँ यो घर अगाडिको जुन यो टहरा छ, यो टहराको पुरै भाग जाने हामीले यो मार्किङबाट देख्न सक्छौँ। घरको पनि गेटको केही भाग करिब करिब 1 फिट भागसम्म सडकको क्षेत्र भनेर यहाँ महानगरपालिकाले नाप्ने काम भइरहेको छ। कतिपयको गुनासो छ, कतिपयको सन्तुष्टि पनि छ, जे भइरहेछ राम्रो भइरहेछ भन्ने छ। सबै मानिसको आफ्नो विचार हुन्छ, आफ्नो अध्ययन हुन्छ। हामी सबैको विचारलाई समेट्नेछौँ। यो अफिस our भएको र सडक नाप्ने कामले बाधा पुगेको भन्ने गुनासो पनि हामीले कतै कतै सुन्न पायौँ। यद्यपि सबैको अफिस our हो, महानगरपालिकाको पनि अफिस our नै हो। उहाँहरूले पनि यतिखेर काम गर्नुपर्ने, अफिस आवरभित्रै काम गर्नुपर्ने। र यो घर देख्न सक्नुहुन्छ, यसलाई मार्किङ गर्दा त्यहाँसम्मको भाग जुन चिन्ह लगाएको तपाईँ देख्न सक्नुहुन्छ, यहाँसम्म चिन्ह लगाएको छ। यो घरको यति भाग सडकमा परेको भन्ने यहाँबाट हामी सङ्केत पाउन सक्छौँ। काठमाडौँ महानगरपालिकाले ठाउँ ठाउँमा नाप्ने काम गरिरहेको छ। सडकको ठाउँ ठाउँमा केही मिटरको दूरीमा नाप्ने काम भइरहेको छ।
14:30।
यहाँ भने 14:30 छ, कतै 14:10, कतै 14:30। यो सडक र सडकको पुरा भाग नापिसकेपछि सेन्टर पोइन्ट पत्ता लगाएर दायाँ बायाँ के कति नाप्नुपर्ने हो, के कति सडकको भाग हो भन्ने कुरा देखाउने मार्किङ गर्ने काम आज भइरहेको छ यो जडीबुटी सडक खण्डमा। दायाँ बायाँ चिन्ह लगाउने काम भएको छ। यहाँ सेन्टर पोइन्टबाट दायाँ बायाँ के कति मापदण्ड पर्छ भनेर यो चिन्हले सङ्केत गरेको हामी बुझ्न सक्छौँ। यसरी सडक विस्तार हुँदाखेरि बनेका घरहरू भत्काउनु पर्ने यो बाध्यता आम नेपाली जनताहरूमा यतिखेर हामी देख्न सक्छौँ। विशेष गरेर यो रोडको छेउमा बनाएका घरहरू। देशमा रोड विस्तार हुनुलाई विकासको सूचक मानिन्छ र विकास गर्ने क्रममा यसरी फेरि बनेका घरहरू भत्काउनु पर्ने यो समस्याको रूपमा देख्न सक्छौँ। मुआब्जाको कुराहरू होला होइन, मुआब्जाहरू सबै मिल्यो भने हुन्छ होला। यो पेप्सी खोलातर्फ जाँदाखेरि विशेष गरेर देब्रे साइडतिर चाहिँ बढी नै क्षति हुने देखिन्छ। यो घर देख्न सक्नुहुन्छ, यो घरको पुरै भाग जाने अवस्था छ, किनभने सडक नाप्दाखेरि यहाँसम्म परेको छ। दर्शकवृन्द, यो रातो चिन्ह देख्नुहुन्छ जुन यहाँसम्म नापिएको छ।
एकदम फास्ट है बाबु, हामी अगाडि हुन्छौँ, अगाडि लैजाऊ है।
वडा सदस्यको रोहबरमा काठमाडौँ महानगरपालिकाको टिम यतिखेर सडक नाप्ने काम गरिरहेको छ। देख्न सक्नुहुन्छ केही मिटरको दूरीमा, केही मिटरको अन्तरालमा दूरीमा यहाँ नाप्ने काम भइरहेको छ। जहाँ जहाँ साँघुरो छ त्यहाँ विशेष गरेर नापिन्छ। यहाँ हामीले जुन नापेर सेन्टर पोइन्ट पत्ता लगाएर हेर्दाखेरि यो घर निकै अगाडिसम्म भत्किने देख्न सकिन्छ। हामी देखाउनेछौँ यो घरको कुन कति भागसम्म सडकको क्षेत्रमा पर्ला त नयाँ मापदण्ड अनुसार। यो यहाँसम्म परेको छ। यहाँदेखि त्यहाँसम्मको भाग देख्न सक्नुहुन्छ। यो चाहिँ फोटोको लागि हो, फोटो खिच्न। हजुर, यहाँसम्म पर्ने रहेछ त, हेर्नु त। हजुरको घर हो? ए, भाडामा बस्नु भएको? ए हो हो।
घरसम्म भेटायो।
जहाँसम्म जान्छ त्योसम्म जान्छ। भित्रै भत्काउनु पर्छ त्यो।
रोड त निकै ठुलो पो हुने भयो त, रोड ठुलो हुने भयो, घरहरू भत्किने भयो यहाँ त निकै।
यो नि जान्छ र नि त यो।
हो
बनाउँदै आए त ठिकै छ, बनायो भने त उही पारा त हो नि, तहल्का त्यही देखिन्छ हो नि।
हो, यहाँ निकै समस्या होला जस्तो छ। यो सजिलै भत्काउन देला नि त स्थानीयहरूले।
समस्या त भइहाल्छ नि, जुनै ठाउँमा समस्या त परिहाल्छ नि।
थोरै थोरै मिचिँदाखेरि त, त्यही त, थोरै मिचिँदाखेरि त निकै लफडा परेको हामीले देख्न सक्छौँ होइन। यहाँ त लगभग लगभग एउटा कोठा दुईवटा कोठा
हाम्रो नाप्दैन र।
सिधा आउँछ नि। सिधा आउँछ।
बालेन शाहको काम कस्तो लाग्छ हजुरलाई?
ठिक छ, ठिक छ।
मेरो बालेन भनेको फ्रेन्ड हो, साथी हो।
साथी हो?
मेरो नाम सञ्जय दाहाल हो होइन, बालेन शाह मेरो फ्रेन्ड हो
ए हुन्छ, राम्रो छ है।
होइन। काम यो गरेको राम्रो हो।
हस्, धन्यवाद।
अव्यवस्थित चल्दैन, व्यवस्था हुनु पऱ्यो, कानुन हुनु पऱ्यो देशमा।
ठिक छ, हस्।
जति हान्नु छ हानिदिनु, नापेर हानिदिनु।
नापेर हानिदिनु होइन। यो यस्तो रहेछ नि त।
कानुन विपरीत त कोही पनि जान मिल्दैन नि, कानुन र संविधान छ नि देशमा होइन।
हो, कोही जान मिल्दैन, कानुनभन्दा माथि कोही छैन हो नि।
त्यही हो मेरो भनाइ चाहिँ।
यहाँ मादक पदार्थ सेवन गरेर केही व्यक्तिहरू हुनुभएको र यहाँ अवरोध भएको भन्ने कुरा छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो
यो वडा कार्यालयको ठिक अगाडिको भाग हो, यहाँ पनि नाप्ने काम भइरहेको छ। यो काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडा कार्यालय